आज हामी यो भिडियोमा इकोनोमिक्स क्लास 12 को इकोनोमिक्सको च्याप्टर 1 को माइक्रो इकोनोमिक्सबाट इम्पोर्टेन्ट क्वेसन हो, what is price elasticity, price elasticity of डिमान्डको टाइपहरू। अब टाइपहरू भन्दा पनि सुरुमा हामी जाऊँ प्राइस इलास्टिसिटी भनेको के हो। Elasticity of demand shows the proportional relationship between price and quantity demanded. It explain how much quantity demand change in price. प्राइसमा आएको चेन्जले गर्दाखेरि डिमान्डमा आउने चेन्जलाई नै प्राइस इलास्टिसिटी अफ डिमान्ड भनिन्छ। अब यसको त्यही हो रिलेटेडली त्यसरी लेख्दा भइगयो है। जस्तो प्राइस इलास्टिसिटीमा आउने चेन्जले गर्दाखेरि डिमान्डमा आउने चेन्जलाई नै प्राइस इलास्टिसिटी अफ डिमान्ड भनिन्छ भनेर आफैले मिलाएर लेख्दा भयो। अब यसको टाइपहरू हेरौँ। यसको टाइपहरूमा आउँछ सबभन्दा सुरुमा perfectly elasticity of demand, perfectly inelastic of demand, unitary elastic of demand, relatively elastic of demand, relatively inelastic of demand. अब यो बुझौँ सबभन्दा सुरुमा perfectly elastic of demand. Perfectly elastic of demand भनेको के हो? पर्फेक्टली इलास्टिक भन्ने बित्तिकै बुझौँ हामीले पर्फेक्टली तन्किने, धेरै तन्किने के। अब यसमा चाहिँ के भन्न खोज्छ भन्दाखेरि पर्फेक्टली इलास्टिकमा चाहिँ प्राइसमा चेन्ज नआउँदा पनि है, प्राइसमा चेन्ज नआउँदा पनि क्वान्टिटी डिमान्डमा चाहिँ चेन्ज आइरहेको छ अरे क्या। यहाँ हामी के को टपिक मेन पढ्दैछौँ भन्दाखेरि हामी डिमान्डको टपिक पढ्दैछौँ है। यहाँ प्राइसले गर्दाखेरि डिमान्डमा आउने चेन्जलाई नै प्राइस इलास्टिसिटी अफ डिमान्ड भनिन्छ। भनेपछि एकचोटिको लागि बुझौँ है त। अब फिगरमै जाऊँ, हामी सुरुमै फिगरमै जाऊँ। फिगरमा गएर बुझ्यो भने सजिलो हुन्छ है। अब यहाँनिर भयो वाइ एक्सिस, यहाँ भयो एक्स एक्सिस, यो ओरिजिन भइगयो है। अब यहाँ हेरौँ है त, हाम्रो प्राइस छ अरे सुरुमा पी, क्वान्टिटी छ अरे हाम्रो क्यू हो भयो। अब के भनेको छ, प्राइसमा आउने चेन्ज आउँदैन अरे क्या, प्राइसमा चेन्जै आउँदैन अरे। प्राइसमा चेन्ज नआउँदा पनि डिमान्डमा चेन्ज आइरहेको छ अरे क्या। यो प्राइस भयो है, यो भनेको क्वान्टिटी डिमान्डेड। अब पर्फेक्टली इलास्टिसिटीले के भनौँ भन्दाखेरि small change in price which can not be plot in graph. प्राइसमा चेन्ज हुन्छ अरे, नहुने होइन, तर स्मल नम्बर अफ चेन्ज हुन्छ अरे। त्यसले गर्दाखेरि भेरियस चेन्ज क्या। अब प्राइस हाम्रो कन्सट्यान्ट हुने भयो, यसमा कन्सट्यान्ट हुँदा पनि कहिलेकाहीँ क्वान्टिटी अफ डिमान्डेड बढ्छ अरे, कहिलेकाहीँ क्वान्टिटी अफ डिमान्डेड घट्छ अरे भयो। भनेपछि पर्फेक्टली इलास्टिसिटी भनेको प्राइसमा चेन्ज नआउँदा पनि क्वान्टिटी डिमान्डमा चेन्ज आउनुलाई नै पर्फेक्टली इलास्टिसिटी अफ डिमान्ड भनिन्छ। अब जाऊँ हामी सेकेन्ड नम्बरमा। सेकेन्ड नम्बर छ हाम्रो पर्फेक्टली इनइलास्टिक। अब पर्फेक्टली इनइलास्टिकले चाहिँ के भन्छ हेरौँ है त मजाले। अब अगाडि के भनौँ भन्दाखेरि हाम्रो पर्फेक्टली इलास्टिकमा चाहिँ सानो नम्बरमा चेन्ज, प्राइसमा चेन्जै नआउँदाखेरि, मानौँ न प्राइसमा चेन्ज नआउँदाखेरि पनि डिमान्डमा के हुन्थ्यो भन्दाखेरि डिमान्डमा भेरियस चेन्ज आउँथ्यो हो। अब पर्फेक्टली इनइलास्टिक भनेको चाहिँ प्राइसमा चेन्ज आउँदा पनि डिमान्डमा चेन्ज नआउनु के। इनइलास्टिक भनेको नतन्किने, यो चाहिँ बुझ्नुपर्छ है। अब इलास्टिक भनेको तन्किने अनि इनइलास्टिक भनेको नतन्किने। तन्किने र नतन्किने यो बुझ्दा भयो है। भनेपछि अब पर्फेक्टली इनइलास्टिक, इनइलास्टिक भनेको के हो भन्दाखेरि नतन्किने, पर्फेक्टली भनेको बुझिहालिन्छ है। अब पर्फेक्टली इनइलास्टिकमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो फिगर बनाऊँ है, सुरुमै फिगर बनाएपछि डिस्क्राइब गर्न सजिलो हुन्छ, आफूलाई टपिकै डिस्क्राइब गर्न पनि सजिलो हुन्छ है। अब यहाँ भयो वाइ एक्सिस, यहाँ भयो एक्स एक्सिस। अब जाम यहाँ प्राइस हुन्छ, यहाँ क्वान्टिटी डिमान्ड हुन्छ है। यो फिगर हो, यो फिगर चाहिँ रट्दैकै राम्रो है, बुझेर रट्दा बुझ्दाखेरि सजिलो हुन्छ यो सबै। अब यहाँनिर के भन्छ भन्दाखेरि प्राइस छ अरे हाम्रो पी वान, पी मात्र छ अरे हाम्रो प्राइस हुँदाखेरि हाम्रो क्वान्टिटी के भयो अरे क्यू। अब प्राइस हाम्रो पी हुँदाखेरि क्वान्टिटी हाम्रो क्यू छ अरे। अब यसले के भन्छ भन्दाखेरि पर्फेक्टली इनइलास्टिक क्या, प्राइसमा चेन्ज आउँछ अरे, प्राइसमा चेन्ज आउँदा पनि डिमान्डमा चेन्ज नआउनु। अब नर्मली हामीले प्राइस इलास्टिसिटी अफ डिमान्ड भनिरहेको छौँ भनेपछि डिमान्डमा चाहिँ के हुन्छ त्यो बुझ्नुपर्ने हुन्छ हामीले सुरुमा है। भनेपछि अब यो पर्फेक्टली इलास्टिकमा अब हाम्रो प्राइस घटेर P1 भयो अरे भने पनि क्वान्टिटी डिमान्डेडमा के भयो, चेन्ज आएन के। अब प्राइस बढेर P2 भयो अरे भने पनि क्वान्टिटी डिमान्डमा चेन्ज आएन। भनेपछि के बुझ्यो भन्दाखेरि यो चाहिँ जुन यो छ, यो चाहिँ प्यारल टु why axis हुन्छ भने हाम्रो पर्फेक्टली इलास्टिकमा चाहिँ हाम्रो यो जुन लाइन छ, जुन यो हाम्रो पर्फेक्टली इलास्टिकको यो लाइन चाहिँ के हुन्छ भन्दाखेरि प्यारल टु एक्स एक्सिस। यो लेख्दा पनि भयो डिफिनेसनमा है। अब जाम, यो बुझ्यो होला, प्राइसमा चेन्ज आउँदा पनि क्वान्टिटी डिमान्डेडमा चेन्ज नआउनुलाई भनिन्छ पर्फेक्टली इनइलास्टिक। यही यहाँ माथि लेखिदिने। अब यो फिगरले के भन्न खोजेको छ त्यो डिस्क्राइब गरिदिने। त्यो गर्दा यहाँनिर साइडमा in above figure X axis represent quantity demanded, Y axis represent price लेखेर है। अनि यहाँ के भएको छ भन्दाखेरि क्वान्टिटी चाहिँ स्थिर छ अरे, प्राइसमा चेन्ज आउँदा पनि क्वान्टिटी डिमान्डेडमा चेन्ज आएको छैन अरे भनेर लेख्दा भयो है। अब जाऊँ हामी अर्को 3 नम्बरमा युनिटरी इलास्टिक। अब युनिटरी इलास्टिकलाई हामी के भन्न सक्छौँ भन्दाखेरि इक्वल बुझौँ न, कन्सट्यान्ट इक्वल इक्वल। अब युनिटरी भनेको इक्वल बुझौँ है त, इक्वल इक्वल चेन्ज। अब इलास्टिक भनेको तन्किने मजाले भन्ने बुझिहाल्नु भयो। Equal change in price and demand भनेपछि यसले के भन्ने रहेछ भन्दाखेरि एउटा फिगर बनाएर हेरिहालौँ है। फिगर बनाएपछि बुझ्दा सजिलो हुन्छ। यहाँ गयो why axis, x axis, 0। अब यसले के भन्यो भन्दाखेरि प्राइस छ हाम्रो पी, प्राइस हो यो, यो भने क्वान्टिटी डिमान्डेड। हाम्रो प्राइस छ अरे पी हुँदा हाम्रो क्वान्टिटी डिमान्डेड के छ अरे क्यू हो। प्राइस हाम्रो यति हुँदाखेरि क्वान्टिटी डिमान्डेड छ यो। अब प्राइस मानौँ, अब युनिटरी इलास्टिक भनेको के भनेको छ भने equal change in price and demand. प्राइसमा जति चेन्ज आयो डिमान्डमा पनि त्यति नै चेन्ज आउँछ। अब हामीले नर्मली कन्सेप्टले बुझ्दाखेरि प्राइस घट्यो भने के हुन्छ भन्दाखेरि प्राइस घट्यो भने डिमान्ड बढ्छ, प्राइस बढ्यो भने डिमान्ड घट्छ। यो त नर्मल केस भइगयो है। भनेपछि अब यहाँ हामीले एकचोटिको लागि हेरौँ, प्राइस मैले 10%ले बढाइदिएँ अरे, भनेपछि प्राइस बढेपछि क्वान्टिटी डिमान्डेड के हुने भयो? घट्ने भयो, अभियसली घट्छ है। भनेपछि प्राइस बढ्यो डिमान्ड घट्यो। अब घट्यो डिमान्ड त, तर कतिले घट्यो? हामीले अलरेडी भनिरहेको छौँ युनिटरी इलास्टिक भनेको equal change in price and demand भनेर। भनेपछि यता घट्यो कतिले? 10%ले नै। अब यो हाम्रो एकछिनको लागि मानौँ प्राइस हाम्रो घट्यो अरे 10%ले भने के भयो? हाम्रो डिमान्ड जहिले पनि बढ्छ, थाहा छ होला। प्राइस घट्दा डिमान्ड बढ्छ, प्राइस घटेपछि मान्छेले सामान बेसी किन्न खोज्छ नै, त्यही भएर डिमान्ड बढ्छ। यो त नर्मल कन्सेप्ट भयो। भनेपछि P2 हुँदाखेरि हाम्रो के भयो? Q2। भनेपछि युनिटरी इलास्टिकले के भन्छ भन्दाखेरि प्राइसमा घटबढ equal change in price and demand क्या, प्राइसमा 10%ले घट्यो भने क्वान्टिटी डिमान्डले 10%ले बढ्छ, प्राइस 10%ले बढ्यो भने क्वान्टिटी डिमान्डले 10%ले घट्छ। अब जाऊँ हामी अर्को टपिकतिर है। अर्को टपिक छ हाम्रो 4 नम्बरको। 4 नम्बरको अर्को टपिक भनेको रिलेटिभली इलास्टिक। अब रिलेटिभली इलास्टिकले के भन्छ? रिलेटिभली इलास्टिकले हामीलाई के भन्छ भन्दाखेरि change in demand is more than the change in price भन्छ है। जस्तो यहाँ हेरौँ है त, change in demand more than change in price. अब रिलेटिभली इलास्टिक भनेको बुझौँ मजाले तन्किने क्या। अब प्राइसमा सानो चेन्ज आउँदा पनि के भन्छ अरे डिमान्ड कर्भ चाहिँ हाम्रो बढ्छ अरे क्या मजाले। जस्तो अब हेरौँ है त, म फिगर बनाइदिन्छु है, फिगर बनाएर बुझ्दाखेरि सजिलो हुन्छ। यसले why axis के रिप्रेजेन्ट गर्छ भन्दाखेरि हाम्रो प्राइस रिप्रेजेन्ट गर्छ भने एक्स एक्सिसले हाम्रो के रिप्रेजेन्ट गर्छ भन्दाखेरि क्वान्टिटी डिमान्डेड है। क्वान्टिटी डिमान्डेड लेखेर यहाँ अब लेखिसकेर डिमान्ड लेखेर अब यहाँनिर ओ दिने। अब यहाँ के भनौँ भन्दाखेरि रिलेटिभ इलास्टिकमा चेन्ज इन डिमान्ड क्या, डिमान्डमा आउने चेन्ज चाहिँ बेसी हुन्छ अरे चेन्ज इन प्राइस। इलास्टिक भन्ने बित्तिकै हामीलाई थाहा छ मजाले तन्किने है। अब रिलेटिभली इलास्टिक भनेको प्राइसमा थोरै चेन्ज आउँदा पनि क्वान्टिटी डिमान्डेडमा बेसी चेन्ज आउँछ अरे। जस्तो मानिलिउँ हाम्रो प्राइस छ P1 P छ, हाम्रो क्वान्टिटी डिमान्डेड छ क्यू हो। अब मानौँ हाम्रो प्राइस घट्यो अरे है, P1 price घट्यो अरे 10%ले मानौँ है, 10%ले घट्यो। प्राइस घट्ने बित्तिकै के हुन्छ? डिमान्ड बढ्छ। अब डिमान्ड त बढ्छ, प्राइस घट्ने त्यो डिमान्ड त बढ्छ, तर कसरी बढ्छ? कसरी बढ्छ भन्दाखेरि change in demand more than the change in price। डिमान्डमा भएको 10% चेन्ज, प्राइसमा भएको 10% चेन्ज छ नि जुन योभन्दा डिमान्डमा भएको चेन्ज के हुन्छ? बेसी हुन्छ। भनेपछि 10% भन्दा माथि जानु पऱ्यो क्या। अब 15 जाँदा पनि भयो, मैले 20% नर्मली लेखिदिएँ, नर्मली लेखेर यो भयो। भनेपछि अब यही हुन्छ, भाइस भर्सा हुन्छ यसको पनि। अब जस्तो प्राइस हाम्रो माथि बढ्यो अरे 10%ले भने यता घट्छ 20%ले, भाइस भर्सा लेखिदिँदा भयो। यसलाई डिफाइन हान्दाखेरि अब के भनेर भन्दा X axis represent quantity demanded, Y axis represent price लेखेर है, प्राइसमा कस्तो चेन्ज आएको छ, प्राइसमा 10%ले घट्दाखेरि क्वान्टिटी डिमान्डेड 20%ले बढेको छ भनेर तपाईँले फिगर लेख्न पनि सक्नुभयो। रिलेटिभली इलास्टिक भनेको के हो भन्दाखेरि डिमान्डमा आउने चेन्ज चाहिँ बेसी हुन्छ अरे प्राइसमा आउने चेन्ज भन्दा भनेर लेखिदिँदा भयो है। अब हामी जान्छौँ लास्ट हाम्रो के छ भन्दाखेरि रिलेटिभली इनइलास्टिक, रिलेटिभली इनइलास्टिक है। अब यो यही अगाडिको कन्सेप्ट बुझिसकेपछि हामीले यो पनि बुझिहालिन्छ क्या। अब यहाँ रिलेटिभली इलास्टिकमा के भएको थियो भन्दाखेरि change in demand is more than the change in price। प्राइसमा आउने चेन्जभन्दा डिमान्डमा आउने चेन्ज बेसी हुन्छ अरे। किन भन्दाखेरि पछाडि इलास्टिक हालेको छौँ नि त हामीले, इलास्टिक भनेको मजाले तन्किने के। अब त्यही हो यो इनइलास्टिक भनेको छ। अब इनइलास्टिक भनेको चाहिँ प्राइसमा आउने चेन्जभन्दा डिमान्डमा आउने चेन्ज कम हुन्छ अरे के। इनइलास्टिक भनेको धेरै नतन्किने। अब नर्मली हामीले त्यही लेख्दा अब price elasticity of demand where the change in price is more than the change in demand, बुझ्यो? Change in price is more than change in demand। सजिलो छ है, बुझ्ने हो भने सजिलो छ। अब रिलेटिभली इनइलास्टिकले के भनौँ भन्दाखेरि change in price is more than the change in demand। अगाडि नै हामीले रिलेटिभली इलास्टिक भनेको मजाले तन्किने भनेर बुझिसकेको छौँ है। मजाले तन्किने भनेपछि यो मजाले तन्किँदैन अरे कि। प्राइसमा चेन्ज आयो 10%ले चेन्ज आयो भने क्वान्टिटी डिमान्डमा 5%ले मात्र आउँछ अरे क्या। किन भन्दाखेरि इनइलास्टिक हालेको छौँ। इलास्टिक भनेको मजाले तन्किने, इनइलास्टिक भनेको मजाले नतन्किने। अब हामी फिगरतिर जाऊँ है। फिगरमा जाने हो भने राम्ररी हेरौँ है। वाइ एक्सिस एक्स एक्सिस भयो है। वाइ एक्सिसले प्राइसलाई रिप्रेजेन्ट गर्छ भने एक्स एक्सिसले क्वान्टिटी डिमान्डलाई रिप्रेजेन्ट गर्छ। यो त नर्मल कन्सेप्ट भइगयो। अब कन्सेप्ट भयो है। अब हाम्रो एकछिनको लागि मानौँ प्राइस यो छ अरे भने क्वान्टिटी यो छ अरे है। अब प्राइस एकछिनको लागि मानौँ, अब तपाईँहरूले एउटा मात्र बनाउँदा नि हुन्छ है। जस्तो एउटा घटेको देखाएर यता बढेको देखाउँदा पनि भयो, वा एउटा बढेको देखाएर यता घटेको देखाउँदा भयो। जुन सजिलो लाग्छ त्यही गरौँ। त्यो गरेपछि दुईवटा मात्र फिगर बन्ने हुन्छ। यो दुईवटालाई के अरे डिस्क्राइब गर्दाखेरि हामीलाई टाइम कम लिन्छ, नत्र भने धेरै मान्छेहरू यो डिस्क्राइब गरेर यो बनाएर यो क्वेसन त आउँछ भनेर यो क्वेसन बनाउन थालेर डिस्क्राइब गर्दा गर्दै टाइम सकिन्छ है। लगभग लगभग यसले टाइम बेसी खाने भएकोले गर्दाखेरि सानो फिगर बनाइदिनु, साइडमा थोरै डिस्क्राइब गरिदिनु, माथि यसको टपिकले के भन्न खोजेको त्यो डिस्क्राइब गरिदिनु, सकियो है। भनेपछि अब यसमा के भनेको छ भन्दाखेरि change in price is more than the change in demand। भनेपछि एकछिनको लागि मानौँ हाम्रो प्राइस घट्यो अरे 10%ले, प्राइस घट्यो है, पीबाट पी ओपीबाट ओपी वान भयो अरे 10%ले। भनेपछि 10%ले प्राइस घट्यो भनेपछि अब डिमान्ड कति पर्सेन्टले घट्ने बढ्ने भयो? डिमान्ड कति पर्सेन्टले बढ्ने भयो भन्दाखेरि 5%ले क्या। किन भन्दाखेरि मजाले तन्केको छैन नि त, रिलेटिभली इनइलास्टिक क्या। Change in price is more than the change in demand भनेपछि प्राइसमा आउने चेन्जभन्दा प्राइसमा आउने चेन्ज चाहिँ धेरै हुन्छ अरे क्या। प्राइसमा आउने चेन्ज चाहिँ धेरै हुन्छ अरे क्वान्टिटी डिमान्डेडको चेन्जभन्दा। रिलेटिभली इनइलास्टिकले यही भन्छ है। अब एकचोटि मजाले रिकल गर्दा पर्फेक्टली इलास्टिकले के भनौँ भन्दाखेरि क्वान्टिटीमा चेन्ज आउँछ अरे, प्राइसमा चेन्जै नआउँदैन। प्राइसमा चेन्ज छैन, प्राइस कन्सटेन्ट हुँदा पनि क्वान्टिटी भेराइटी हुन्छ अरे, डिफ्रेन्ट हुन्छ अरे, वा चेन्ज भइरहेको छ अरे भने। अब पर्फेक्टली इनइलास्टिकले के भनौँ भन्दाखेरि प्राइसमा बेसी चेन्ज आउँदा पनि, इनइलास्टिक भनेको नतन्किने है, प्राइसमा बेसी चेन्ज आउँदा पनि, प्राइसमा चेन्ज आइराख्दा पनि क्वान्टिटी डिमान्डेडमा चेन्ज आउँदैन अरे, वा यो क्वान्टिटी डिमान्डेडमा चेन्ज आउँछ अरे तर सानो सानो चेन्ज आउँछ अरे, जुन चाहिँ हामीले ग्राफमा प्लट गर्न सकिँदैन। अब युनिटरी इलास्टिकले के भनौँ भन्दाखेरि equal change in price and demand। 10%ले price घट्यो भने 10%ले प्राइस बढ्छ, 10%ले प्राइस बढ्यो भने 10%ले डिमान्ड क्वान्टिटी डिमान्डेड घट्छ, क्वान्टिटी डिमान्डेड बढ्यो प्राइस घट्यो भने क्वान्टिटी डिमान्डेड 10%ले बढ्छ, प्राइस बढ्यो भने क्वान्टिटी डिमान्डेड 10%ले घट्छ है। 10% 10% भन्नाले इक्वल भनौँ। रिलेटिभली इलास्टिकले के भनौँ भन्दाखेरि प्राइसमा 10%ले चेन्ज आयो भने क्वान्टिटी डिमान्डेडमा डबलले क्या, 10%, 20%, 15% जतिले भए पनि डबलले आउँछ अरे। भने रिलेटिभली इलास्टिकमा के भनौँ भन्दाखेरि change in price is more than the